मेरो न्यायालयमा 2092 सालसम्मको लागि प्रधान न्यायाधीश यो भनेर हामी तोकेर त्यहाँ के पनि बसिराखेको अवस्था छौँ। प्रश्न उठिरहेछ, किन चाहिँ के भन्छ अरू संवैधानिक निकाय जस्तै सर्वोच्च अदालतमा 18 वर्ष 20 वर्षसम्म जागिर खानुपर्ने स्थिति, कुनै पार्टीको कुनै चाहिँ के भने दलबाट दल विशेषबाट गएको मान्छेहरू, त्यसमाथि पनि त्यो काम त्यो दल छोडेर भन्दाखेरिको स्थितिमा पनि मैले एकजना मान्छेलाई चाहिँ के भने म एउटा कानुन व्यवसायी हिसाबले उहाँलाई मैले नेतृत्व कहाँ दिएको थिएँ, नेपाल बारमा दिएको थिएँ प्रतिनिधित्व गर्न। उहाँ जानुहुन्छ के भने चाहिँ महाधिवक्ता भएर उहाँ जानुहुन्छ, त्यस पछाडि फेरि जम्प गरेर सर्वोच्च अदालतमा उहाँ नेतृत्व लिनुहुन्छ। अहिलेकै चाहिँ कुरा गर्ने भने सम्मान्य प्रधान न्यायाधीशज्यू सर्वोच्च बारको चाहिँ के भने अध्यक्ष भइसकेका व्यक्तित्व हुनुहुन्छ। अब त्यो मान्छे जो के भने बार पनि
काङ्ग्रेसकै कोटामा उहाँ न्यायालयमा छिर्नु भएको हो, इतिहास पल्टाउने हो भने
त्यहाँ त कुनै दल विशेष नभइकन त त्यहाँ जान सक्ने अवस्था पनि भएन। र 92 साल 10 वर्ष पछाडिसम्मको नेतृत्वको लागि म भनेर बस्नु भनेको।